बाख्राकै कान हो कि क्या हो यो त? तिम्रो बेस्ट फ्रेन्ड को हो?
समरु।
समरु हो। हातमा हानी के हो? दिपालाई गाली भन त, यहाँ हेरी गाली भन।
मैले किन आमाको? तपाईँको नुनमा आउँदैन है। मैले भन्नुभयो। कति? म भन्दैन। दिपा भैँसी।
ओ आमा आउनु भयो अरे। ल जाऊ जाऊ जाऊ। आमा, ए, खसिन्छ। साथीहरू, बाबाको कोसेली फिजारियो यसरी। ल साथीहरू, हामी चाहिँ खाना खान लागेको। अब यस्तो तातो। हँ? ऊ बेबी जस्तै नाच ल। कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर। बाबाले ब्याग भिरेको डिजाइन हेर्नु साथीहरू, त्यस्तो छ त्यो। लेडिज ब्याग हो, फेरि जेन्ट्स भयो नि त लेडिज ब्याग। आज चाहिँ मम्मी आउँदै हुनुहुन्छ साथीहरू, ठ्याक्कै एक महिनामा। मम्मी गएको एक महिना भयो, बाबा आउनुभएको थियो, बाबा बिरामी भएर मम्मी छोड्न जानुभएको थियो। ठ्याक्कै एक महिनापछि मम्मीलाई फेरि बाबा छोड्न आउँदै हुनुहुन्छ। बिस्तारै नेपाल जाने बेला आइसकेको छ। नेपाल गएपछि तपाईँहरूलाई राम्रो खालको भिडियो दिन सकौँ, त्यही नै हो। के छ बेबी?
गाडी।
कसको गाडी?
भाइको गाडी।
कसले फुटालिदिएको र भाइको गाडी?
मैले।
किन फुटालिदिएको?
फुटालिदिएको।
किन फुटालिदिएको त? अब फुटाल्ने कि नफुटाल्ने?
फुटाल्छु।
अझै फुटाल्ने हो? ए, यिनी त ब्याड गर्ल हैछन्। ब्याड गर्ललाई त मैले त स्कुल पठाउन्न नि फेरि। ब्याड गर्ल हो कि गुड गर्ल तिमी भन?
गुड गर्ल।
गुड गर्ल हो। ब्याड गर्ल को हो त?
डग।
डग हो ब्याड गर्ल।
लाटे हो कि गुड गर्ल होइन? लाटे ब्याड गर्ल हो।
हो। तिम्रो बेस्ट फ्रेन्ड को हो?
समरु।
समरु हो। तिमीलाई धेरै कसले माया गर्छ?
समरुले।
समरुले?
माया।
समरुले माया गर्छ। अनि समरुलाई मुखमा कोपारेर ब्लड निकालिदिने कसले हो?
बेबीले।
आफूले हो? अलि बेबीलाई भन्ने, बेबी त गुड गर्ल हो नि।
बेबी होइन, गुड गर्ल। म पनि गुड गर्ल छु है।
ओके ल, अब समरुलाई कोपार्ने कि नकोपार्ने?
कोपार्दैन।
कोपार्दैन। दिपालाई कहाँ हानी के अरे तिमीलाई?
हातमा।
हातमा हानी के हो? दिपालाई गाली भन त, यहाँ हेरी गाली भन।
मैले किन आमाको? तपाईँको नुनमा आउँदैन है। मैले भन्नुभयो। कति? म भन्दैन। दिपा भैँसी।
ल साथीहरू, अघि भिजाएको यी बाख्राको कान जस्तै पो हुने रहेछ त, हेर्नु त। मजाले यी फुलिसकेको छ, हेर्नु त। यी एक थाल भयो है, बाख्राको कान चाहिँ एक थाल भयो। अब यसलाई चाहिँ मजाले धोएर पकाउँछु अब यसलाई। ल साथीहरू, म चाहिँ तिते पनि च्याउमै मिसाएर बनाउँछु। तिते थोरै पनि छ, अनि च्याउ मिसाएर पकाउँदा ठिक्क पनि हुन्छ। ल साथीहरू, मैले चाहिँ यहाँ तिते काटेँ। यो तितेमा चाहिँ यहाँनिर अमला पनि रहेछ कि, म त सबैलाई तिते भनेको कि, अनि सबै तिते झिक्दै काट्दै गर्छु त लास्टमा चाहिँ अमला पो देख्छु। यो चाहिँ मणिपुरको अमला साथीहरू, यो पनि मणिपुरबाटै आएको, यो पनि मणिपुरबाटै। के भन्नुभयो?
अन्डा हो।
के?
अन्डा।
कहाँ र अन्डा?
देखाइदिनु हो।
दिपाले कहाँ पिटेको र मेरो छोरालाई?
उता।
हेर्नु न, मेरो छोरी हेर्नु कस्तो गर्छन् साथीहरू, ल हेर्नु कसरी चढ्छिन् माथि। यस्तो छ बानी। अब कता कताबाट ऊ सिलिन्डरमा टेकेर अचम्म अचम्म छ क्या, पुरै सिलिन्डरमा टेकेर, ए यसतिर यहाँ टेकेर अनि पुरै त्यो किचनमा राउन्ड मार्ने हो, फ्रिजमाथि जाने हो, पुरै त्यो ऱ्याकभरि पुरै चाल्ने, यस्तो नराम्रो बानी छ नि। मेरो छोरो त मङ्की हो क्या के, गन्दा किरा लाखा, छि, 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 छि। साथीहरू, यो कराई चाहिँ सानो भयो सब्जीहरू पकाउनलाई र फेरि अर्कोमा खनाएँ, किनकि च्याउ फुलेर धेरै भयो क्या। ल साथीहरू, अदुवा लसुन जिरा कुटेर यसमा राख्नुको लागि है। ल साथीहरू, हाम्रो च्याउ चाहिँ रेडी भयो है, पाक्यो मजाले। ल साथीहरू, हामी चाहिँ खाना खान लागेको। अब यो पनि रेडी भयो।
टुङ्कुरी पनि हो।
ल है त, यस्तो तातो। तितेर सुकाएको च्याउ चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको, एकदमै दामी हुँदो रहेछ। बुढाको बाउबाट झिकेर खाँदैछु।
ल ल ल।
आमालाई देख्न मन लाग्यो? कहाँ देख्न मन लाग्यो त? कहाँ देख्न मन लाग्यो? आमालाई देख्न मन लाग्यो कि बालाई? आमालाई ला होइन? यता हेरेर भन त, कसलाई देख्न मन लाग्यो अरे?
आमालाई।
बालाई ला होइन?
देख्न लाग्छ बालाई।
ए, बेबीले बालाई देख्न मन लाग्यो अरे, तिमीले आमालाई देख्न मन लाग्यो अरे। भेटेर आमालाई देखेपछि के भन्ने हो त? नमस्ते भन्ने हो। बालाई?
बालाई।
ए, नमस्ते भन्ने हो।
आमासित।
आमासित सुत्ने, मसित सुत्दिनँ हौ। किन? कसको छोरी अरे तिमी? काँसो लाएर मेरो छोरी आमालाई हेरेको अरे। डाउन गरी गरी आमा हेरेको। आमा हो उताबाट आउँदा अब आउन टाइम लाग्छ छोरो। अब आउनुहुन्छ एकछिनमा, आमालाई ल्याउन आएको रे। यो पानीमा नजाऊ न त, आमा आउनुहुन्छ। आमाको वेटिङमा छ नै नानीहरू चाहिँ। ओ नाचेको हेर्नु न त फेरि, सेनीको नाच। खै फेरि नाच त, खै नाच त कस्तिर अरे? हँ? ऊ बेबी जस्तै नाच ल। ल नाच त, कस्तो अरे? कमरैमा, ल म गीत गाइदिन्छु, नाच है ल। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्यो नि ओठा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा। ओ my God, कति राम्रो नाचेको मेरो छोरा त। ल शिरमा शिरबन्दीमा नाच्देऊ न आफै ल। मेरो छोरीहरूले चाहिँ शिरमा शिरबन्दी भन्ने गीतलाई श्रीमान श्रीमती श्रीमान श्रीमती भनेर यति कमेडी गीत आउँछ नि फेरि। छिछि गन्ध। ओ आमा आउनु भयो अरे। अटो आउँदा बित्तिकै थाहा पाएर नाचेको रे। मम्मी ऊ अटोमा आउँदै हुनुहुन्छ। यता नातिनीहरूको रियाक्सन। यता आऊ है, अटो रोक्दाखेरि यता आउँछ फेरि। ए आमा आउनुभयो, आमा आउनुभयो, आमा आउनुभयो। ए आमा आउनुभयो। कोही छ? कोही छ? ल जाऊ जाऊ जाऊ। आमा ए खसिन्छ। ऊ आमा ती, ऊ आमा, ऊ देखे आमालाई, देखे आमालाई। खै त नमस्ते गरेको, नमस्ते गर्ने हो नि। आमालाई नमस्ते गर। खै ल जाऊ नमस्ते गर जाऊ। पहिला बाबाले ब्याग भिरेको डिजाइन हेर्नु साथीहरू, त्यस्तो छ त्यो। लेडिज ब्याग हो, फेरि जेन्ट्स भयो नि त लेडिज ब्याग।
सबै घुमेर देखाइदियो।
साथीहरू, बाबाको कोसेली फिजारियो यसरी, दुईटा अनार, यहाँनिर छ ठुलो बयर, मकै, यो नानीहरूको लागि नरिवल, हरियो नरिवल बाबाको घर, बाबा भएको ठाउँमा रहेछ हरियो पानी खाने नरिवल।
पानी खाने नरिवल।
यसमा र यसमा गुदो छ अरे अलि बढी, यिनी चाहिँ पानी खाने नरिवल। अनि यतै कोसेली खाइसक्यो। कस्तो छ कोसेली? कस्तो छ? हँ? कस्तो छ?
कस्तो छ?
कस्तो छ सानी?
मिठो।
मिठो छ। ए, सबै कुरा मम्मीलाई लाउँछन्, यसरी पिटिकियो, यो खाएको त्यो खाएको।
मम्मी खान्छु। खान्छु मम्मा।
ल के के कुरा लाउने आमालाई? ला कुरा ला आमालाई। को कोले के के गरे भन।
भन के?
को कोले पिटे आमालाई भन ल।
यो।
ल साथीहरू, फाइनली मम्मी पनि रुममा आइपुग्नु भयो। मम्मीलाई खानासाना दिएर अनि नानीहरूलाई डोलोमा हालिदिएको, मम्मीलाई हल्लाउँछु भन्नुभयो। अनि म चाहिँ लागेँ फेरि दिपाको रुमतिर जाँदैछु। कपडाहरू अनलाइनदेखि अर्डर गर्नु थियो, मेरोमा फेरि क्यास अन डेलिभरीको अप्सन दिएन कि, त्यही भएर पनि समस्या भयो। अनि क्यास पे गरेर ल्याउने भने भोलि बिहान सामान केही समस्याले के अरे क्यान्सल गरिदियो भने त्यो पे गरेको पैसा फर्काइदिन, त्यो कारणले पनि दिपाकोमा फेरि क्यास अन डेलिभरीको अप्सन छ होइन, त्यही भएर उसकोबाट अर्डर गर्नु पर्ला भनेर हिँडेको छु। सो आजको भिडियो के कस्तो लाग्यो साथीहरू, जस्तो लाग्छ त्यस्तै खालको कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। र जो जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सबैजना भिडियो स्किप नगरी हेरिदिनु, र जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट सबैजनालाई बाई बाई, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा।